दर्शकवृन्द नमस्कार। कार्यक्रम टक अफ the टाउनको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, हामीले आजको श्रृङ्खलामा एकजना नेपाली मूलका उदयमान गायकलाई पाहुना बनाएका छौँ। जी सारे गमप सिङ्गिङ सुपरस्टार 2010मा आफ्नो प्रतिभा देखाइसकेका उनी गायक हुन् कर्मा शेर्पा। शेर्पाजीलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you sir.
तपाईँ एउटा उदयमान नेपाली मूलको गायकको रूपमा उदाइरहनु भएको छ र अहिले अमेरिकामा हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले भन्नुपर्दाखेरि म कन्सर्ट्सहरूको सिलसिलामा यहाँ आएको होइन। कन्सर्टहरू भइरहेको छ अनि यहाँ न्युयोर्कमा मात्रै नभएर अरू अरू ठाउँमा पनि कन्सर्टहरू अब अपकमिङ कन्सर्टहरू छ, त्यही सिलसिलामा म यहाँसम्म आएको।
हजुर, तपाईँ इन्डियामा जन्मिनुभयो, दार्जिलिङवासी हुनुहुन्छ।
हजुर हजुर।
इन्डियामा जन्मेर अमेरिकामा अहिले नेपाली कन्सर्टहरू, नेपालीहरूलाई टार्गेट गरेर कन्सर्टहरू भइरहेछन्। नेपालीहरूको माया रेस्पोन्स कस्तो छ? यस्तो कन्सर्टहरू गर्दाखेरि नेपाली समुदायका बिचमा कस्तो अनुभूति हुन्छ?
भन्नुपर्दाखेरि नेपालीहरू संसारभरि नै जति छरिएर बसेको छन् होइन, सबैले नै यसरी नै भनौँ न, जसरी एउटा बिचको जुन चाहिँ एउटा बोर्डरलाई मान्छेले मान्यता नदिएर सारा संसारभरि भएको नेपाली हामी केवल नेपाली हौँ भन्ने उहाँहरूले माया दिन्छ होइन।
हजुर हजुर।
र हामीले पनि कोसिस गरिरहेको छौँ कि हामीले पनि आफ्नो जातिको लागि के गर्न सक्छौँ भनेर अझै पनि कोसिसहरू गरिरहेका छौँ, हेर्दैछौँ, सबैको माया पाएको छु मैले, खुसी लाग्छ आफूलाई।
तपाईँहरू नेपाली ओरिजिन, नेपालबाट दार्जिलिङमा बसाइसराई गर्नुभयो र अहिले भारतमा रहेर पनि नेपाली कला संस्कृतिको लागि चाहिँ लागि पर्नु भएको छ। नेपालीहरूले कुन नजरले हेर्छन् तपाईँहरूलाई? खास गरी यसरी नेपाल बाहिर रहेर पनि तपाईँहरूले नेपाली कला संस्कृतिको जगेर्नाको लागि पनि एक खालको कन्ट्रिब्युसन गरिरहनु भएको छ। तपाईँहरूको मन नेपाली नै छ। नेपालीहरूले गर्ने रेस्पोन्स चाहिँ त्यो मामलामा कस्तो छ?
अभियसली हामी दार्जिलिङमा बस्छौँ, तर 99% त्यहाँको मान्छेहरूले नेपाली नै बोल्ने गर्छ अनि नेपाली संस्कृतिलाई नै मान्ने गर्छ। जसरी तपाईँ देउसी भैलो नेपालतिर मनाउनुहुन्छ त्यसरी नै त्यहाँ पनि मनाउने गर्छ।
हजुर
सानोभन्दा सानो चाडपर्व सबै त्यहाँ मनाउने गर्छ। तर हामी ठाउँ मात्रै बेग्लै हो, तर मन चाहिँ सबै नेपाली नै हो।
हजुर।
अनि भन्नुपर्दाखेरि हामी सबैले नै एकदमै राम्रो कन्ट्रिब्युसन पनि दिएको छ ठाउँ ठाउँमा।
तपाईँको पारिवारिक पृष्ठभूमि पनि अलिकति गायन, कला, सङ्गीततिरको जस्तो देखिन्छ। यो परिवेशमा तपाईँलाई के कुराले प्रेरणा गर्यो यसरी नेपाली गीत सङ्गीततर्फ अगाडि बढ्नको लागि?
एकदमै राम्रो क्वेसन यो मेरो लागि है, एउटा प्रश्न थियो।
हजुर
अनि एक्चुली मेरो फ्यामिलीमा अहिलेसम्म भनौँ न बाजे पुर्खादेखि लिएर कहिले कसैले पनि सङ्गीत त सिकेको छैन, या मेरो फ्यामिलीमा कोही गायकहरू हुनुहुन्थेन।
हजुर।
तर मैले सानोमा गीतहरू गाउँदाखेरि स्कुलमा टिचर्स डेतिर गीतहरू गाउँदाखेरि टिचर्सहरूले पनि एप्रिसिएट गर्नुहुन्थ्यो होइन।
हजुर हजुर
साथीहरूले पनि तिम्रो आवाज एकदमै राम्रो छ, तिमीले कोसिस गर्नु भनेर उहाँले जुन प्रेरणा दिनुभयो, त्यो प्रेरणाले गर्दा आज यहाँसम्म पुग्न सकेँ होइन।
हजुर।
अनि एकदमै भनौँ न सानैदेखि नै म आफै नै आफ्नै बलबुतामा आज यहाँसम्म आउन सकेको।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो, कतिवटा गीतहरू रेकर्ड भएका छन्?
अहिलेसम्म अहिले फिलहालै मैले भर्खरै मात्र दर्शकहरूमाझ मेरो कर्म नामक एउटा एल्बम लिएर आएको छु र जसरी सबै सम्पूर्ण दर्शकहरूले मलाई माया र आशीर्वाद दिनुभएको छ, एल्बमले पनि माया पाउँछ होला भन्ने आशा छ।
हजुर हजुर
र अहिलेसम्म भनौँ 9वटा मेरो एल्बममा गीत छ, समावेश छ।
हजुर
अनि त्यसपछि मैले अन्दाज फिल्ममा पनि एउटा गीत गाएको छु, अनि त्यसरी कलेक्सन एल्बमहरूतिर गाएको छु।
हजुर।
लगभग लगभग भनौँ न 20-22वटा जति गीतहरू गाइसकेँ होला अहिले।
नेपाली गीत सङ्गीततर्फ नै तपाईँहरू भारतीय भूमिमा भए पनि नेपाली गीत सङ्गीततर्फ नै बढी आकर्षित हुनुको कारण चाहिँ के छ? त्यसमा खास विशेष कारण छ कि?
किनकि अब इन्डियामा बसेर हामी इन्डियनै हुनुपर्छ भन्ने जरुरी छैन नि। किनकि इन्डियन भएपछि इन्डियन त हाम्रो ठाउँले गर्दा मात्रै हामीलाई इन्डियन बनायो नि, तर हाम्रो मनभित्रदेखि त हामी नेपाली हौँ नि होइन।
हजुर।
तर त्यो मनभित्र नेपाली छ भनेदेखि त हामीले कुनै पनि गीत गाउँदाखेरि होस् या कुनै पनि फिल्मतिर या कुनै पनि आफ्नो एल्बममा हामीले फर्स्ट प्रायोरिटी चाहिँ हामीले नेपालीलाई दिनुपर्ने हुन्छ। किनकि हामी आजको दिनमा इन्डियामा गएर एल्बम निकाल्न पनि सक्छ, तर हामीलाई हाम्रो सुविधा पनि हेर्नु पऱ्यो अनि हामीले आफ्नो आफ्नो मान्छेको माया बटुल्नुपर्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्छ।
तपाईँले भर्खरै बजारमा ल्याएको भनिएको नयाँ एल्बम कस्तो खालको एल्बम हो, दर्शकहरूलाई त्यसबारेमा अलिकति बताइदिनुहोस् न।
मेरो यो एल्बममा सबै गीतहरू समावेश छ, लाइक आधुनिक गीत पनि छ, पप गीत पनि छ, अनि लोकगीत पनि छ।
हजुर
टोटल एउटा समावेश छ सबै कुरोको र भेराइटी छ भनौँ न त्यति अहिलेलाई।
हजुर। तपाईँ सारेगमप जी सारेगमप सिङ्गिङ सुपरस्टार 2010मा आफ्नो प्रतिभा देखाउन सफल हुनुभएको थियो।
हजुर,
त्यति बेलाको स्मरण यो समयमा आएर कसरी गर्नुहुन्छ?
त्यति बेला जुन एक्सपिरियन्स आफूले बटुल्नु सक्यो होइन, त्यो कुरोहरूलाई अझ कस्तो लाग्छ भनेदेखि अझ म अलिक अघिसम्म जान मिलेको भए, लाइक त्योभन्दा अगाडि टप 3 टप 4सम्म अगाडि जान सकेको भए अझै कस्तो कस्तो गीतहरू पर्फर्म गर्नु पाउँथ्यो होला, या कस्तो कस्तो सेलिब्रिटीहरूलाई अझै हामीले भेटेर उहाँहरूबाट कतिवटा कुरो सिक्न पाइन्थ्यो होला भन्ने कुरोहरू।
हजुर हजुर हजुर
अनि स्पेसली त्यो मोमेन्टहरूलाई साथीहरूसँग जुन बिहान उठेर रियाज गरेकोहरू, साथीहरूसँग जिस्किएको, उहाँहरूसँग एलिमिनेसन हुँदाखेरि हामी एकअर्कालाई अँगालेर रोएकोहरू, त्योहरू दिनहरू याद आउँदा एकदमै दुःख लाग्छ अनि मिस पनि गर्छु त्यो दिनहरूलाई धेरै।
हजुर। तपाईँ बङ्गाली भाषाको एउटा ट्यालेन्ट सोमा पनि सहभागी हुनुभयो, आफ्नो प्रतिभा देखाउनु भयो, त्यसबारेमा पनि अलिकति बताइदिनुहोस् न यो समयमा।
2007मा इन्डियन आइडलको पनि यता क्रेज चलिरहेको होइन, इन्डियन आइडल सँगसँगै मेरो पनि बेङ्गोली जिटिभी बेङ्गोली सारेगामापामा म थिएँ। त्यतिखेर मैले पनि बेङ्गोली गीतहरू गाएर, हिन्दी गीतहरू गाएर म पनि अघि बढिरहेको थिएँ। अनि मैले पनि
त्यति बेला तपाईँले नेपाली भाषाको गीत पनि गाउनुभएको थियो।
हजुर, मैले कर्णदास दाईको गीत मैले दर्शकहरूमाझ राखेको थिएँ। त्यसमा मलाई नेपाली गीत गाउँदाखेरि तिमी एलिमिनेट पनि हुन सक्छौ, आउट पनि हुन सक्छौ भनेर उहाँहरूले वार्न गर्नुभएको थियो। तर मैले ठिकै छ, अब यहाँसम्म आएँ, यहाँसम्म आएपछि मेरो एउटा कर्तव्य हो, मैले एउटा नेपाली गीत तपाईँ सबैलाई सुनाउन पाए राम्रो हुन्छ भनेर मैले गीत गाएको। तर उहाँहरूले ठिक अपोजिट उहाँहरूले मेरो गीतलाई मन पराइदिनु भयो, किनकि यो गीतको अर्थले के भन्न खोजिरहेको छ हामी बुझेनौँ, तर यो गीतको धुन साह्रै राम्रो बनाएको छ भनेर एप्रिसिएट गर्नुभएको थियो उहाँहरूले। र म बेङ्गोली सारेगामापामा भनौँ फाइनल गएर म सेकेन्ड रनरअपसम्म हुन सकेको थिएँ।
हामी यति बेला ब्रेकको पालो भएको छ, ब्रेकको अगाडि छौँ।
हुन्छ,
तपाईँको नयाँ एल्बमबाट कुनै गीत यति बेला मैले गाउन अनुरोध गरेँ भने
अहिलेलाई मैले भर्खरै म्युजिक भिडियो बनाएको एउटा गीत छ कान्छी मट्याङट्याङ, त्यो गीतको म दुई लाइन तपाईँहरूलाई गुनगुनाएर सुनाउँदैछु दर्शकहरूलाई।
प्लिज।
हाम्रो यो जीवन डुबी जाने घाम, उमेर छँदैन लाई माया, मायाको के कम, सँगै जीवन बिताउन त बित्ला त्यसै जन, आहै कान्छी म ट्याङ ट्याङ। Thank you so much.
दर्शकवृन्द, यति बेला पालो भएको छ ब्रेकको। ब्रेकपछि उदयमान गायक कर्मा शेर्पाज्यूसँग कुराकानीलाई लिएर फेरि आउनेछौँ।
तपाईँ या तपाईँको वरपर नेपाल र नेपालीसँग सरोकार राख्ने कार्यक्रम हुँदैछ भने हामीलाई खबर गर्नुहोस्। तपाईँको सन्देशलाई हामी संसारभर पुर्याउनेछौँ।
सम्पर्क White Himal Television. Phone number 212-302-5002. Email info@whitehimal.tv. Website whitehimal.tv.
विश्रामपछि पुनः स्वागत छ। यति बेला हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र यो कार्यक्रम अमेरिकाको न्युयोर्क स्थित टाइम्स स्क्वायर स्टुडियोमा छायाङ्कन भइरहेको छ र तपाईँले यो कार्यक्रम नेपालको एबिसी टेलिभिजन र अमेरिकाबाट प्रसारण भइरहेको व्हाइट हिमाल टेलिभिजन मार्फत हेरिरहनु भएको छ। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ उदयमान नेपाली मूलका गायक जो जी सारे ग म प सिङ्गिङ सुपरस्टार 2010मा पनि सहभागी हुनुभएको थियो। उहाँ कर्मा शेर्पाज्यूसँग कुराकानी गरिरहेका छौँ। अलिकति दार्जिलिङको त्यो परिवेश नै साङ्गीतिक छ कि क्या हो, त्यहाँबाट अलिकति गायकहरू जस्तो प्रशान्त तामाङहरू पनि त्यहीबाट राइज भए, तपाईँहरू पनि त्यहीबाट राइज भइरहनु भएको छ। कस्तो छ त्यहाँको परिवेश?
परिवेशको बारेमा भन्नुपर्दा अब गाउँठाउँमा, दार्जिलिङ एउटा सानो गाउँ हो होइन, सिटी पनि छ, तर हामी अलिक सिटीदेखि टाढा नै बस्छौँ। र त्यहाँ के हुन्थ्यो भने चिया बगान, धेरै चिया बगानहरू छ र चिया बगानतिर त्यतिकै साथीहरूसँग गुनगुनाउँदै हिँड्दा हिँड्दा त्यतिकै एउटा भनौँ न प्रकृतिसँग नै एउटा सङ्गीत हुन्छ नि, त्यसरी नै प्रकृतिसँगै गुनगुनाउँदै जाँदाखेरि हाम्रो रियाज पनि त्यही भयो।
हजुर।
तर हामीसँग त्यस्तो कुनै शास्त्रीय सङ्गीतहरू सिक्ने साधन पनि थिएन त्यतिखेर।
हजुर।
अनि त्यसैकै गुनगुनाउँदै गयौँ। पछि कम्पिटिसनमा गइसकेपछि एउटा क्लासिकल बेस भन्ने कुरो कति जरुरी रहेछ भन्ने कुरो थाहा भयो।
हजुर।
र अहिले रिसेन्टली मैले मेरो टिचरकोबाट अहिले सिकिरहेको छु चार सालदेखि।
गीत सङ्गीतको यात्रामा अगाडि बढ्दा कतिको सङ्घर्षरत हुँदो रहेछ यो यात्रा चाहिँ?
म आफैले अनुभव गरेको कुरो यो केही दिन अगाडि होइन। अब हामी जिटिभीबाट आइसकेपछि हामीलाई त्यति गाह्रो नहुनु पर्ने हो, तर पनि हामी जसलाई पनि धेरै गाह्रो हुने होइन।
हजुर।
अब आफ्नो एल्बम निकाल्नलाई अनि आफ्नो त्यो कम्पोजिसन लिनलाई, म्युजिक डाइरेक्टरसँग भेट्नलाई, अनि यसरी गरेर हामीले आफ्नो एल्बम बनाएर अहिले दर्शकमाझ ल्यायौँ। त मैले सोचेको धेरै नै गाह्रो रहेछ यो सङ्गीतमा होइन, किनकि अब आउने अपकमिङ ट्यालेन्टहरू जसकोमा ट्यालेन्ट चाहिँ छ तर उहाँसँग कुनै पनि कुरोको ब्याकअप छैन भनेदेखिलाई उहाँहरूले चाहिँ कसरी चाहिँ अझ आउने लाइफलाई स्ट्रगल गर्नुपर्छ होला भन्ने कुरा सोच्दा मलाई कस्तो लाग्छ, किनकि आफूले पनि अनुभव गरेको कुरा भएकोले गर्दा।
हजुर। नेपाली दर्शकहरूले यो गीत सङ्गीतलाई चाहिँ कतिको माया गर्दो रहेछन्? कतिपय गायकहरू, कतिपय यो कला क्षेत्रका मान्छेहरूले दर्शकहरूलाई माया गरिदिनुहोस्, तपाईँहरूले नेपाली गीत सङ्गीतलाई माया नगरेको कारणले गर्दा हामी यस्तो भयौँ उस्तो भयौँ भनेर गुनासाहरू पनि गरिरहेका हुन्छन्।
हो,
नेपाली दर्शकले तपाईँले चाहिँ कस्तो पाउनुभयो? नेपाली दर्शकले माया नगरिदिएको कारणले गर्दा गायकहरू अगाडि बढ्न नसकेको त्यस्तो हो या गायकहरूले आफ्नो प्रतिभा सही ढङ्गले नेपाली दर्शकलाई मन पराउने रुचाउने तरिकाले प्रेजेन्ट गर्न नसकेको कारणले कस्तो पाउनुभयो तपाईँले?
यो कुरोमा भन्नुपर्दाखेरि एकदमै भनौँ न राम्रो क्वेसन फेरि एकचोटि है। अब हाम्रो पहिलेको जति पनि दर्शकहरू थियो आजभन्दा धेरै 10-20 वर्ष अगाडि सबैले नै नेपाली कलाकारहरूलाई माया गरेकै हो, किनकि कलाकारहरू कुनै रियालिटी सोको साधन पनि थिएन त्यति बेला, आफूले एल्बम निकालेर हिट भएर चल्ने सिस्टम थियो।
हजुर।
यो दर्शकहरूलाई दोष दिन पनि मिलेन। यो चाहिँ एउटा अहिले न्यू भनिन्छ नि, this the influence of generation है, यो जेनेरेसनले गर्दा हो। किनकि अहिलेको जेनेरेसनले अलिकति भनौँ न हिपहपतिर मान्छेलाई लान्छ, अनि आजकलको भाइ बहिनीहरूले हिपहपहरू मन पराउने गर्छ, तर उनीहरूलाई पनि एउटा त्यसको पनि क्रेज अलगै छ।
हजुर। हजुर।
अनि अहिले चाहिँ जेनेरेसनले गर्दाखेरि अलिकति मान्छेले अहिलेको कलाकारहरूलाई अलिकति नरुचाएर, लाइक भन्नाले अब सङ्गीत त मन पराउँछ सबैले।
हजुर।
अनि मैले चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि मान्छेहरूको माया, सबैको माया हामीले पाएकै छौँ, अरू कलाकारहरूले पनि पाएको छ जस्तो मलाई लाग्छ।
हजुर।
किनकि नपाएको भए आज हामी संसारको यति ठुलोमा, युएसए संसारको सबैभन्दा ठुलो कन्ट्रीहरूमा र हाम्रो यहाँ नेपालीहरूले हामीलाई निम्त्याएर जुन चाहिँ उहाँहरूलाई मनोरञ्जन गर्ने एउटा अवसर पाइन्थेन होला जस्तो लाग्छ। उहाँहरूले माया गरिदिनु भएको छ, त्यसैले गर्दा आज हामीले यहाँ आइपुग्यौँ।
हजुर।
अनि यो जेनेरेसनको इन्फ्लुएन्स मात्रै हो, अरू केही भन्न मिल्दैन।
तपाईँले नयाँ एल्बममा अलिकति लोक टाइपको अनि आधुनिक र पप गीतहरूलाई पनि सँगालेको छु भन्नुभयो।
हजुर,
यो सबै खालको दर्शकलाई समेटौँ भनेर हो या कुन चाहिँ दर्शकले अलि बढी मन पराउँदो रहेछ ट्राई गरौँ न भनेर हो?
दुईवटा नै ठिकै होला जस्तो लाग्यो मलाई तपाईँले भनेको, किनकि अब एक प्रकारले हेऱ्यो भने भर्सटालिटी पनि देखिने भयो है।
गाह्रो हुन्छ।
अनि अर्को तपाईँले भने जस्तै जुन गीतलाई दर्शकले रुचाइदिनुहुन्छ अब त्यहीतर्फ लागौँ कि भन्ने एउटा विचार पनि छ।
हजुर। ट्र्याक भनेपछि सबै खालको गीतहरू गाउन सक्ने त्यो भर्सटाइल क्षमता भनौँ न, त्यो तपाईँभित्र छ भन्न सकिन्छ यतिखेर
हजुर, यो कुरो डिसाइड हाम्रो जनताले नै गर्नुहुन्छ है, मतलब दर्शकले नै गरिदिनुहुन्छ, हामीले आफै भन्न मिलेन।
दर्शकहरूले।
तर नि कोसिस चाहिँ गरेको छु मैले कि एउटा रोमान्टिक नम्बर पनि गाउने, अलिकति डान्सिङ नम्बर पनि गाउने, अलिकति लोक टाइपलाई पनि दिने, अनि त्यसमा अब दर्शकले कुन गीतलाई ज्यादा मन पराउनुहुन्छ।
हजुर। हजुर। गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै गर्दा मान्छेहरूका फ्युचर प्लान पनि हुन्छन्।
हजुर,
तपाईँको त्यो भविष्यको प्लान चाहिँ के छ, भविष्यको योजना के छ, कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ गीत सङ्गीतको क्षेत्रमा?
मेरो फ्युचर प्लानिङ के छ भनेदेखिलाई अब आफूले स्ट्रगल त गरिरहेको छौँ, अझै पनि कुनै रियालिटी सोतिर गएर पार्टिसिपेट गर्ने भनेर होइन। त त्यो बाहेक मेरो एउटा आफ्नो एउटा ड्रिम, 3 सालदेखि मेरो एउटा ड्रिम छ, जुन कुरो मैले सानोमा क्लासिकल सङ्गीत सिक्न पाइनँ, शास्त्रीय सङ्गीत सिक्न पाइनँ र अब आउँदो दिनहरूमा म मेरो तर्फबाट मैले सिक्न नपाएको कुरोहरू अरू बच्चाहरूलाई दिन सकौँ भनेर एउटा म्युजिक एकाडेमी मैले आफै बनाउने प्रोसेस गरिरहेको छु अहिले।
हजुर। ए हजुर।
यो आउने दिनहरूमा यो सक्सेस होस् सबैको आशीर्वादले गर्दा। अनि त्यो सबैभन्दा ठुलो ड्रिम हो मेरो फ्युचर प्लानिङ होइन। त्यसपछि सङ्गीत त कन्टिन्युसन छँदैछ।
गीत सङ्गीतको क्षेत्रमा लाग्दै गर्दा नेपाली गायकहरूले अलिकति गीत सङ्गीतको क्षेत्रमा लागेर मात्रै बाँच्न गाह्रो छ यो क्षेत्रमा भन्छन्। तपाईँ पनि अगाडि बढिरहनु भएको छ क्षेत्रमा, नवोदित गायकको रूपमा अगाडि बढिरहनु भएको छ। तपाईँको यो प्रारम्भिक अनुभूति चाहिँ कस्तो छ?
यो एक प्रकारले सम्झ्यो भने सङ्गीतलाई नै लिएर जीवन चलाउन गाह्रो नै हुन्छ, तर अब दर्शकले टिल एन्डसम्म यसरी नै रुचाइदिनु भयो भनेदेखि त्यो गाह्रो पनि छैन। अनि मलाई सुरुवात मेरो अहिले ठिकै नै लागिरहेछ। अब यसरी नै मैले आफ्नो मेरो सङ्गीततर्फ डेडिकेसन म दिँदै जाने हो, अनि दर्शकहरूले कस्तो रेस्पोन्स दिँदै जान्छ त्यसरी नै डिपेन्ड गर्ने हो।
दर्शकहरूको रेस्पोन्समा डिपेन्ड गर्छ।
हजुर हजुर, डेफिनेटली।
हामी फेरि पनि ब्रेकको अगाडि छौँ, ब्रेकको सम्मुखमा छौँ।
हजुर,
यति बेला अघि हामीले तपाईँको मुखबाट अलिकति लोक टाइपको गीत सुन्यौँ। यति बेला तपाईँलाई मन परेको कुनै आधुनिक
अघि जुन गीत तपाईँले सुन्नुभयो त्यसमा अनि त्यो चाहिँ लोक र हिपहपको अलिकति फ्युजन थियो, लाइक त्यसमा ऱ्यापरको पार्टहरू पनि छ।
फ्युजन थियो त्यो।
र अब एउटा भनौँ न लोक टाइपको हरि लम्सालजीले यो अलिकति एरेन्ज गर्नुभएको।
हजुर, हाम्रो तपाईँलाई मन परेको कुनै गीत हाम्रो दर्शकको लागि प्लिज।
हजुर, मेरो एल्बमको एउटा गीत है यो तपाईँहरूको लागि, दर्शकहरूको लागि। रिसले हो कि लाजले हो कि बोल्दिनौ किन ए होए यानी माया, नबोल्दा तिमी यो मनमा साह्रै पर्छ नि पिर ए होए यानी माया, हे यानी माया, हे यानी माया, तिमी नै छौ दिलको कुनामा।
दर्शकवृन्द, यति बेला हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कुराकानी गरिरहेका छौँ नवोदित गायक, उदीयमान नेपाली मूलका गायक जो दार्जिलिङमा रहनुहुन्छ, कर्मा शेर्पाज्यूसँग कुराकानी गरिरहेका छौँ। हामी ब्रेकपछि फेरि आउनेछौँ।
के तपाईँ व्हाइट हिमाल टेलिभिजनबाट प्रसारित कुनै कार्यक्रमको प्रायोजन तथा विज्ञापन गर्न चाहनुहुन्छ?
तपाईँको लागि व्हाइट हिमाल टेलिभिजनले ल्याएको छ विशेष अफर।
विज्ञापनको लागि सम्पर्क।
व्हाइट हिमाल टेलिभिजन विज्ञापन महाशाखा, phone number 6463801852, website whitehimal.tv।
विश्रामपछि पुनः स्वागत छ। यति बेला हामी कार्यक्रम टक अफ the टाउनमा छौँ र कुराकानी गरिरहेका छौँ दार्जिलिङमा जन्मेर पनि नेपाली कला संस्कृति गीत सङ्गीतप्रति आफ्नो मोह देखाउँदै गीत सङ्गीतको क्षेत्रमा निरन्तर अगाडि बढिरहनुभएका कर्मा शेर्पासँग, जो जी सारे ग म प सिङ्गिङ सुपरस्टार 2010मा पनि आफ्नो प्रतिभा देखाउनु भएको थियो, उहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँ नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्दै गर्दा भविष्यमा एउटा भारतीय नागरिक भएको हिसाबले भविष्यमा इन्डियन त्यो क्षेत्र गीत सङ्गीतको क्षेत्रमा पनि अगाडि बढ्ने कुनै योजना छ कि नेपाली गीत सङ्गीतकै क्षेत्रबाट अगाडि बढ्नुहुनेछ?
अहिलेलाई फर्स्ट हामीले अघि मैले भने जस्तै फर्स्ट महत्त्व हामीले आफ्नो जातिलाई दिनुपर्ने हुन्छ। त्यसले गर्दा नेपाली एल्बम मैले अहिले मार्केटमा ल्याएँ दर्शकहरू समक्ष।
हजुर।
र इन फ्युचर अब कोसिस गर्दै जाँदा भाग्यले साथ दिएर कुनै पनि हिन्दी फिल्मतिर प्लेब्याकहरू गर्ने चान्स पायो भने डेफिनेटली त्यो अपर्च्युनिटीलाई हामीले मिस गर्नु हुँदैन। र मेरो आफ्नै पनि भनौँ न हिन्दी फिल्ममा गाउने मेरो इच्छा चाहिँ छ र त्यसरी चान्स पायो भने म डेफिनेटली गाउनेछु।
त्यो अवसर पायो भने त्यो बाटोबाट पनि अगाडि बढ्ने योजनामा हुनुहुन्छ।
हजुर,
तपाईँले अमेरिका बाहेक अरू देशहरूमा पुगेर पनि सोहरू गर्नुभयो, कन्सर्टहरू गर्नुभयो, त्यहाँको अनुभव पनि यति बेला सेयर गरिदिनुहोस् न।
सुरुमा मैले हङकङ अनि त्यसपछि इजरायल, त्यसपछि सिङ्गापुर गर्दै अहिले युएससम्म आएँ।
हजुर।
र सबै ठाउँहरूमा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैलाई मलाई कस्तो लाग्छ भनेदेखि कोही पनि आफ्नो गाउँ आफ्नो स्वदेश छोडेर
हजुर।
परदेश जाने मन हुँदैन, तर बाध्यताले गर्दा मान्छे आउनुपर्ने हुन्छ। र आइसकेपछि वर्षैभरि उहाँहरू काममा व्यस्त हुनुहुन्छ र कुनै दिन त्यहाँ गएर हामीले उहाँहरूको माइन्ड रिफ्रेस गराउनलाई एउटा कन्सर्टहरू गर्दा हामीलाई पनि भाग्यमानी महसुस हुन्छ कि उहाँहरूलाई केही हामीले दिन सक्यौँ।
हजुर। हजुर।
र प्रत्येक ठाउँबाट नै मैले यति राम्रो माया पाएँ सबैको कि सबैले इन्जोय गर्नुभयो। सबै फर्स्ट अफ अल हामीले हेर्नुपर्ने हुन्छ दर्शकको रेस्पोन्स कस्तो छ। र रेस्पोन्स मैले हङकङ, इजरायल, सिङ्गापुर अनि आज यसो गर्दै न्युयोर्कहरूसम्म पनि मैले एकदमै राम्रो रेस्पोन्स पाएको छु अहिलेसम्म।
धेरै नेपाली कलाकारहरू अमेरिकामा पनि हुनुहुन्छ, तपाईँले ती कलाकारहरूलाई पनि भेट्ने मौका पाउनुभयो होला।
हजुर, डेफिनेटली मैले
अमेरिकामा नेपाली कला संस्कृति, नेपाली कलाकारहरूको स्थिति चाहिँ के रहेछ, के अनुभूत गर्नुभयो तपाईँले?
कलाकारहरूले आफ्नो स्वदेश छोडेर यहाँ आएपछि यहाँ पनि उहाँहरूले स्ट्रगल गरि नै रहेको छ, किनकि यहाँ बसेर पनि उहाँहरूले ठाउँ ठाउँमा प्रोग्रामहरू आयोजित गरेर प्रोग्रामहरूतिर जाँदै फेरि 3-4 महिना यहाँ बस्दै फेरि काठमाडौँ जाँदै गर्ने गरेको छ।
हजुर।
र हिजो अस्ति भनौँ न भर्खरै सम्पूर्ण मलाई यो खुसी लागेको कुरो के हो भनेदेखि अहिले युनाइटेड नेपाली आर्टिस्ट एसोसिएसन एउटा फर्म भएको रहेछ यहाँनिर होइन, र उहाँहरूले मलाई दार्जिलिङबाट आएको भनेर उहाँहरूले मलाई नछुट्याएर एउटा उहाँहरूले मलाई आफ्नो सम्झेर भाइले पनि आएर त्यो कार्यक्रममा त्यो मेम्बर भइदिनुहोस्, तपाईँ पनि जोइन हुनुहोस् अनि गीतहरू पर्फर्म गर्नुहोस् भनेर हिजो अस्ति मैले एउटा गीत पर्फर्म गर्ने मौका पाएँ, कुसुमे रुमाल गीत गाएको थिएँ मैले।
हजुर। हो। हजुर।
र त्यसरी उहाँहरूले मलाई माया जुन दिनुभयो त्यसमा म एकदमै खुसी छु। र परदेशमा आएर
तपाईँको कार्यक्रममा म पनि उपस्थित थिएँ र तपाईँले धेरै दर्शकहरूलाई नचाउन तताउन सफल पनि हुनुभएको थियो।
thank you so much हजुर। अनि एकदमै मलाई खुसी लागेको कुरो यो हो भने परदेशमा भए पनि सबैले आफ्नो सम्झेर माया गरिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छु। अनि यहाँ हुने कलाकार अनि स्वदेशमा हुने कलाकार सबैलाई भनौँ न एकदमै राम्रो उहाँहरूको जीवनमा फलोस् फुलोस्, अझै राम्रो उन्नति हुँदै जाओस् भन्ने चाहन्छु।
नेपाल जाने योजना के कस्तो बनाउनु भएको छ? नेपाली दर्शकहरूलाई यति बेला के भन्न चाहनुहुन्छ?
अहिले फिलहाल मेरो 2-3 वटा ठाउँमा कार्यक्रम सिद्ध्याएपछि म ब्याक टु नेपाल फेरि हुन्छु। त्यसपछि नेपाल गएर मेरो म्युजिक भिडियोहरूलाई अझ कन्टिन्युसन दिएर दर्शकहरू समक्ष अझै राम्रो, योभन्दा राम्रो अझै गीतहरू दिने कोसिस गर्नेछु।
हजुर। हजुर।
अनि भनौँ अब एउटा मेसेज जस्तो भन्नुपर्दाखेरि दर्शकहरूमाझ जति पनि हाम्रो अपकमिङ भाइ बहिनीहरू छ जसले सङ्गीततर्फ अघि बढिरहेको छ र सङ्गीतमा केही गर्ने विचार राख्नुभएको छ, सङ्गीत मात्र नभएर स्पोर्ट्स, एजुकेसन जेमा पनि होस्, म के भन्छु भने आफूभित्र भएको ट्यालेन्टलाई कहिले लुकाएर नराखौँ, त्यसलाई कुनै पनि एउटा रियालिटी सोतिर, एउटा स्टेजतिर आफ्नो कलालाई प्रतिस्पर्धा गरौँ भन्ने म चाहन्छु।
हजुर। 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 हजुर।
सबैलाई त्यो मेसेज दिन चाहन्छु, किनकि भनिन्छ नि है, show your talent and win the world है। त्यसरी नै आफ्नो जबसम्म आफ्नो कला अरूले देख्दैन तबसम्म त्यो गुम्साएर राख्नु भन्दाखेरि पार्टिसिपेट गरेर आफूलाई प्रुभ गर्नुहोस् भन्ने म मेसेज दिन चाहन्छु सबैलाई।
हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। जो नेपालमा लाखौँ दर्शकले तपाईँलाई अहिले टेलिभिजन सेटमा हेरिरहनु भएको छ र नेपाल बाहिर पनि दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ।
हजुर,
अन्तमा तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने भन्न सक्नुहुन्छ प्लिज।
भन्न मन लागेको कुरा भन्नुपर्दा अहिले भर्खरै मैले जुन मेसेज भाइहरूलाई दिएँ, भाइ बहिनीहरूलाई, र अब स्पेसली दर्शकहरूलाई के भन्न चाहन्छु भने आज जति पनि संसारभरि नै जतिले कर्म शेर्पा भनेर मलाई चिन्छ, यो यसको श्रेय सबै दर्शकहरूलाई जान्छ, किन उहाँहरूले माया अनि आशीर्वाद दिएर नै आज यो ठाउँमा पुग्न सकेको हो।
हजुर। हजुर।
र भविष्यमा पनि यसरी नै माया साथ सधैँ दिनुहोला भन्ने सानो बिन्ती गर्न चाहन्छु म।
धन्यवाद कर्माजी, कार्यक्रममा उपस्थित भइदिनु भयो, हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म पनि सम्पूर्ण वाइट हिमाल टेलिभिजनका भनौँ न मेम्बरहरू सबैलाई धन्यवाद दिन चाहन्छु, किनकि युएसको ठाउँमा पनि तपाईँहरूले आएर मलाई दर्शकहरू समक्ष आफ्नो दुई चार कुरा राख्ने एउटा अवसर दिनुभयो। Thank you so much तपाईँहरूलाई पनि। Thank you.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एकजना उदीयमान गायक जो दार्जिलिङमा बस्नुभएको छ र नेपाली गीत सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको छ, कर्मा शेर्पा। उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? हामी सल्लाह, सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ र अर्को हप्ता नयाँ विषयका साथ नयाँ श्रृङ्खलामा हाम्रो भेटघाट हुने नै छ।
तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।